नेपाली राष्ट्रिय क्रिकेट टिमका लेग स्पिनर सन्दीप लामिछानेले अस्ट्रेलियाको T20 franchise league Big Bash Hobart हुरिकेन्सबाट खेल्ने भएका छन्। होबर्टले 20 वर्षीय युवा स्पिनर सन्दीपसँग सन् 2020 र 21 का लागि सम्झौता भएको घोषणा गरेको छ। सिजनको बिबिएल डिसेम्बरबाट सुरु हुने भए पनि सन्दीप जनवरीदेखि आबद्ध हुने हुरिकेन्सले जनाएको छ। हुरिकेन्सबाट बिबिएल खेल्न पाउँदा आफू उत्साहित भएको सन्दीपले बताएका छन्। बिबिएल 10 का लागि होबर्ट हुरिकेन्स परिवारमा जोडिन पाउँदा सम्मानित भएको महसुस भएको छ। मलाई अस्ट्रेलियाबाट सधैँ धेरै माया र समर्थन आइरहेको छ। स्तरीय प्रतियोगिता बिबिएल उत्साहजनक छ। ब्लडस्टोन एरेनामा खेल्न आतुर छु, सन्दीपको भनाइ छ। हुरिकेन्सका प्रमुख प्रशिक्षक एडम ग्रिफिथले सन्दीप टिमको बलिङ आक्रमणका लागि एक्स फ्याक्टर हुने बताएका छन्। सन्दीपसँग सम्झौता गरेसँगै हुरिकेन्सको टिम पूर्ण भएको छ। हुरिकेन्समा James Faulkner, Matthew Wade, Tim David, Peter Handscomb, Tim Paine, D'Arcy Short लगायतका खेलाडी छन्। विदेशी खेलाडीको रूपमा इङ्ल्यान्डका डेभिड मालन, सन्दीप लामिछाने र वेस्ट इन्डिजका किमो पाउल छन्। सन्दीपले पछिल्ला दुई सिजन मेलबर्न स्टार्सबाट खेलेका थिए। उनले दुई सिजनमा 20 खेल खेल्दा 26 विकेट लिएका थिए। उनको बिग ब्यास लिगमा उत्कृष्ट प्रदर्शन 3 विकेट लिएर 11 रन दिनु हो। सिजनको बिग ब्यास लिग आगामी डिसेम्बर 10बाट सुरु हुँदैछ। लिग 6 फेब्रुअरीमा सकिनेछ। कोरोना भाइरसले 2020 को क्रिकेट खेल तालिका असर गरेको अवस्थामा सन्दीपले तेस्रो लिग खेल्न लागेका हुन्। सन्दीप गत साउनमा क्यारेबियन प्रिमियर लिग खेल्न ट्रिनिडाड एन्ड टोबागोमा गएका थिए। उनी त्यतैबाट असोज पहिलो साता आइपिएल 2020 का लागि युएई पुगेका थिए। क्यारेबियन प्रिमियर लिगमा सन्दीपले जमैका तलावाजबाट समूह चरण र सेमिफाइनल गरी 11 खेल खेल्दा 12 विकेट लिन सफल भएका थिए। तर सिजनको आइपिएलमा सन्दीपलाई दिल्ली क्यापिटल्सले कुनै पनि खेलमा मौका दिएन।